दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मलेसियामा जारी आइसिसी यू-१९ महिला विश्वकपमा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। यो हारसँगै नेपाल यू-१९ महिला विश्वकप 2025 को समूह चरणबाटै बाहिरिएको छ। समूहको अन्तिम खेलमा बुधबार अस्ट्रेलियासँग 83 रनले पराजित भएसँगै नेपाल समूह डीमा तिनै खेलमा पराजित भयो र समूह चरणबाटै बाहिरिन पुग्यो। बुधबार भएको खेलमा अस्ट्रेलियासँग नेपाल 83 रनले पराजित भएको हो। समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियासँग पराजित भएसँगै नेपाल विश्वकपमा लगातार तेस्रो हार बेहोरेको हो। अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 56 रन मात्र जोड्न सक्यो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 18 रन जोडिन्। पूजा बाहेक अन्य नेपाली ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। अस्ट्रेलियाका लागि जुली टी मोर्टन, लिली वासिङथवाइट र हसरत गिलले समान 2-2 विकेट लिए। यसअघि मलेसियामा जारी खेलमा अस्ट्रेलियाले नेपाली यू-१९ टिमलाई 140 रनको विशाल लक्ष्य दिएको थियो। मलेसिया स्थित युकेएम क्रिकेट ओभलमा टस जितेर ब्याटिङ रोजेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रनको योगफल तयार गरेको थियो। अस्ट्रेलियाका लागि काओइमे ब्रेले सर्वाधिक 45 रन जोडिन्। उनले 34 बलमा 3 चौका र 3 छक्का प्रहार गरेकी थिइन्। एक समय 14 रन जोड्दा 3 विकेट गुमाएर खराब सुरुवात गरेको अस्ट्रेलियाका लागि इलनरा लोरास र काओइमे ब्रेले चौथो विकेटका लागि 72 रनको साझेदारी गर्दै टोलीलाई बलियो एकफलतर्फ पुर्याएको थियो। लोरासले 39 बलमा 31 रन जोडिन्। हसरत गिलले 21 बलमा not out 30 run जोडिन्। नेपालका लागि कप्तान पूजा महतोले 3, सिमाना केसीले 2 तथा रिया शर्माले 1 विकेट लिइन्। नेपाललाई सुपर सिक्समा स्थान बनाउनको लागि आजको जितको विकल्प थिएन। खेलेका दुवै खेल जितेको अस्ट्रेलिया अपराजित रूपमा सुपर सिक्समा पुग्ने लक्ष्य राखेको थियो। उसले यो लक्ष्य पूरा गरेको छ। नेपालले पहिलो खेलमा बङ्गलादेश तथा दोस्रो खेलमा स्कटल्यान्डसँग हार बेहोरेको थियो। नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित हुँदा स्कटल्यान्डसँग जित नजिक पुगेर 1 विकेटले पराजित भएको थियो। अस्ट्रेलियाले स्कटल्यान्डलाई 9 विकेट तथा बङ्गलादेशलाई 2 विकेटले हराएको थियो। नेपालले महिला क्रिकेटमा अस्ट्रेलियासँग खेलेको यो पहिलो पटक हो। यसअघिको विश्वकपमा सेमिफाइनलसम्म पुगेको अस्ट्रेलिया बलियो टोली हो। त्यसबेला विश्वकप खेलेका 5 खेलाडीहरू अहिले पनि अस्ट्रेलियाको टिममा रहेको छ। आजको पहिलो खेलमा बङ्गलादेशले स्कटल्यान्डलाई हराएर नेपालले अस्ट्रेलियालाई सामान्य अन्तरले हराए पनि नेपाल सुपर सिक्समा पुग्ने अवस्था थियो। स्कटल्यान्डले बङ्गलादेशलाई हराएको खण्डमा नेपालले बङ्गलादेशको रन रेटभन्दा अगाडि रहने गरी अस्ट्रेलियालाई हराउनु पर्ने अवस्था थियो। तर आजको समूहको अन्तिम खेलमा अस्ट्रेलियासँग पराजित भएसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। आइसिसी यू-१९ महिला विश्वकपमा 16 राष्ट्रको सहभागिता रहेको छ। सहभागी टोली 4 समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, सामोआ, दक्षिण अफ्रिका र नाइजेरिया रहेका छन्। समूह डीमा भने नेपालसहित स्कटल्यान्ड, बङ्गलादेश र अस्ट्रेलिया रहेका छन्। प्रत्येक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। तर नेपाल भने शीर्ष 3मा अट्न नसक्दा विश्वकप खेलबाटै बाहिरिएको छ।